नमस्कार, राधे राधे यहाँहरू सबैलाई श्री राधे, शुभ बिहानी, सुप्रभातम। आज 2082 साल वैशाख महिनाको 1 गते सोमबार, तदनुसार 14 अप्रेल सन् 2025 वैशाख कृष्ण पक्षको प्रतिपदा तिथि, स्वाति नक्षत्र, चन्द्रमा आज तुला राशिमा प्रविष्ट भएको कुरा यहाँहरूलाई अवगत गराउँदै राशिफललाई लिएर म उपस्थित भइसकेको छु। सर्वप्रथम त मेष राशि। सर्वप्रथम त नयाँ वर्ष 2082 सालको यहाँहरू सबैलाई शुभकामना। यहाँहरू सबैको दिन शुभ रहोस्, आनन्द रहोस्, वर्ष राम्रो रहोस्, उन्नति प्रगतिको शिखर चुम्नुहोस्, सुस्वास्थ्य, आयु, आरोग्य, ऐश्वर्यको अभिवृद्धि होस्, भक्तिमा मती लागोस् भन्दै राशिफललाई लिएर म उपस्थित भइसकेको छु। सर्वप्रथम त मेष राशि। घुमफिर तथा मनोरञ्जनमा समय बित्नेछ। तपाईँको प्रियजनसँग रमाइलो भेटघाट हुनेछ। अतिथिको रूपमा सत्कार प्राप्त गर्न सक्नुहुन्छ, तर विचार नमिल्नाले आफन्तसँग मतभेद पनि हुन सक्छ। आज शोक पुरा गर्न खर्चिलो कामतर्फ अग्रसर हुनुहुनेछ, तापनि भौतिक साधन जोड्ने समय तपाईँलाई आएको छ। ईर्ष्या गर्नेहरूबाट जोगिएर काम लिनुहोला। खर्च लागे पनि लगानी गर्ने समय तपाईँको आएको छ। व्यवसायमा फाइदा हुने योग तपाईँको छ। दोस्रो राशि वृष राशि। मेहनतीहरूका लागि समय निकै उत्साहजनक रहेको छ। प्रतिस्पर्धामा विजयी हुनुहुनेछ भने द्वेष तथा ईर्ष्या गर्नेहरूले हार खानेछन्। पराक्रमद्वारा अधिकार स्थापित गर्न सक्नुहुनेछ। चुनौती पन्छाएर पनि काम बनाउन सक्नुहुनेछ। स्वास्थ्य सबल रहनेछ भने शत्रुहरू परास्त हुनेछन्। व्यापार लगायत आर्थिक क्षेत्रमा लाभ हुने काम प्रारम्भ हुनेछ। महत्त्वाकांक्षी कार्य शुभारम्भ गर्ने समय तपाईँलाई आएको छ। तेस्रो राशि मिथुन राशि। आँटले सजिलै लक्ष्यमा पुर्याउन सक्छ। तपाईँलाई दिगो फाइदा हुने काम थालनी हुनेछ। सुखद समाचारले दिन उत्साहजनक रहनेछ। अध्ययनको लगावले बौद्धिक क्षेत्र पनि फराकिलो बन्न सक्छ। तपाईँको आज प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ। सन्तान वा अनुयायीहरूको साथले हिम्मत जगाउनेछ। आफ्नो प्रतिभाको कदर हुनेछ। श्रमको उचित मूल्य प्राप्त गर्न सक्नुहुन्छ। पेसा व्यवसायमा पनि राम्रै फर्को मार्ने योग तपाईँलाई आएको छ। चौथो कर्कट राशि। आवेशमा गरिएको निर्णयले समस्या निम्त्याउन सक्छ। सजग रहनुहोला। ईर्ष्या गर्नेहरूले नै काममा अवरोध पुर्याउन सक्छन्। आफ्ना योजना गोप्य राखेर अघि बढ्नुहोला। मेहनत गर्दा जटिल ठानिएको काम पनि सम्पादन हुनेछ। रोकिएका काममा भने दोहोऱ्याएर प्रयत्न गर्नुपर्ने हुन सक्छ। अनावश्यक साइनो गाँसी नजिकिनेहरूसँग सावधान रहनुहोला। स्वयं नजुट्दा काम बिग्रन सक्छ। आफू उपस्थित हुनुहोला। पाँचमा सिंह राशि। सहयोगीहरूले राम्रो साथ दिनाले चिताएको काम सजिलै सम्पादन हुन सक्छ। तपाईँको आज उद्योग र व्यापारमा विशेष फाइदा उठाउन सक्नुहुनेछ। गरिएका कर्मको छोटो समयमै उचित प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। विशेष उपहार समेत हात लागि हुन सक्छ। कृषिमा कामको चाप र चौपायाहरूमा केही समस्या देखिन सक्छन्, तापनि धनार्जन प्रशस्तै हुनेछ। शत्रु र प्रतिस्पर्धीहरूलाई पछि पार्न सफल हुनुहुनेछ तपाईँ। छैटौँमा राशि कन्या राशि। प्राथमिकताका आधारमा काम गर्न नसक्दा पछि पर्न सक्नुहुन्छ। बोली व्यवहारमा अलि सजग रहनुहोला। हातबाट लक्ष्मी बाहिरिने सम्भावना देखिएको छ। कर्जा र उधारो व्यापारमा चनाखो रहनुपर्ने हुन्छ। तपाईँले आज नियमित काममा भने साविक जस्तै फाइदा भइरहनेछ। अरूका विषयमा चासो लिँदा झमेला आइलाग्न सक्छ। विवादास्पद जिम्मेवारी आउन सक्छ। सावधानीले मात्र कार्य सिद्ध हुनेछ तपाईँको आज। सातौँमा राशि तुला राशि। प्रयत्न गर्दा अवसर प्राप्त गर्न सक्नुहुन्छ। परोपकारी काममा सहभागी हुनुहुनेछ, तर आफ्ना कमजोरीहरूको फाइदा उठाउनेहरू निकै सक्रिय हुनेछन्। सावधान। धेरै समयहरूका लागि जुट्नु पर्ने, लक्ष्यमा पुग्न निकै सङ्घर्ष गर्नुपर्ने हुन सक्छ। श्रमपूर्वक समर्पित हुँदा पनि कामको मूल्य कम मात्र प्राप्त हुने देखिन्छ आज तपाईँलाई। तापनि पुराना कामलाई निरन्तरता दिन सक्नुहुनेछ। व्यवसायतर्फ हिसाब किताबमा होसियार रहनुहोला। आठमा राशि वृश्चिक राशि। काम बनाउन खर्च र दौडधुप गर्नुपर्ने हुन सक्छ। कतिपय सामान जोहो गर्न र अनावश्यक किनमेलमा पनि अधिक खर्च हुनेछ। पेसा व्यवसायमा कम आम्दानी हुने समय आएको छ। उधारोमा व्यापार गर्नुपर्ने पनि हुन सक्छ। अरूका लागि रकम खर्च गर्नुपर्ने हुन सक्छ। घर परिवार र आफन्तबाट टाढा हुनुहुनेछ। प्रयत्न गर्दा यात्राको साइत जुर्न सक्छ। पछिका लागि गरिएका कामबाट भने फाइदा हुनेछ तपाईँलाई। नौ राशि धनु राशि। आम्दानी मनज्ञ भए पनि आकस्मिक खर्चले धन सङ्ग्रहमा बाधा पुग्नेछ। आफ्नो मेहनतबाट अरूले फाइदा उठाउने कोसिस गर्नेछन्। चिताएका काम गर्ने क्रममा बाधा आउन सक्छ, तापनि मेहनतले काम बनाउन सक्नुहुनेछ। व्यापारमा फाइदा हुनेछ। विगतका कर्मको उचित प्रतिफल प्राप्त हुनेछ। तर समयमा सजग नहुँदा आफ्नो लाभांशबाट अरूले फाइदा उठाउने चेष्टा भने गर्नेछन्। सावधान रहनुहोला। दशमा राशि मकर राशि। पुराना कामको चर्चा हुनेछ भने नयाँ अवसर पनि प्राप्त हुनेछ। तपाईँलाई विशेष भेटघाटले उत्साह जगाउनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सक्नुहुनेछ। कीर्तिमानी काम गर्ने समय आएको छ तपाईँलाई। साथीभाइहरूको सहयोगले हिम्मत दिलाउनेछ। मेहनतले नामदाम र इनाम दिलाउन सक्छ। सामाजिक दायित्व बढ्नेछ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट प्रशस्त लाभ मिल्न सक्छ। व्यापारमा मनज्ञ फाइदा हुने योग तपाईँलाई आएको छ। 11मा राशि कुम्भ राशि। आजको मिहिनेतले पछिसम्म फाइदा हुनेछ। प्रतिष्ठित काम गर्दै नाम र दाम कमाउने बेला आएको छ। तपाईँलाई रचनात्मक काम गर्ने समय आएको छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। पहिलेको सफलताले पनि नयाँ काम गर्न हौसला प्रदान गर्नेछ तपाईँलाई। अरूलाई प्रभावित पारेर काम बनाउने समय आएको छ। विभिन्न भौतिक साधनहरू जुटाउने समय आएको छ। नयाँ कामको प्रस्ताव आउनेछ भने साथ दिनेहरू पनि तपाईँका बढ्नेछन्। 12मा राशि मीन राशि। काममा व्यस्तता बढ्नेछ, तर शरीरमा कमजोरीको अनुभूति तपाईँलाई हुनेछ। गोप्य सूचना बाहिरिनाले काम दोहोऱ्याएर गर्नुपर्ने स्थिति आउन सक्छ। सावधान, बेसुरमा काम गर्ने बानीले समस्या निम्त्याउन सक्छ। समयमा गम्भीर नबन्दा व्यर्थैमा दुःख पाउन सक्नुहुन्छ। स्वास्थ्यका लागि व्यवसाय, व्यायाम तथा आहार विहारमा ध्यान पुर्याउनुहोला। कामको चाप बढ्नेछ भने बाध्यात्मक परिस्थितिले पनि अल्मल्याउन सक्छ है तपाईँलाई। हस्त मित्रजनहरू, यहाँहरू सबैको दिन शुभ रहोस्। शुभ दिन, शुभ बिहानी र 2082 सालको यहाँहरू सबैलाई शुभकामना भन्दै राशिफललाई म भोलि पुनः यसै समयमा लिएर आउनेछु। तबसम्मका लागि राधे राधे।